एआई चल्नुपर्छ, आर्टिफिसियल इन्टेलिजेन्स चल्नुपर्छ, तर आर्टिफिसियल इन्टेलिजेन्सको कारणले हाम्रो चालक दाजुभाइहरूले चाहिँ दुःख पाउनु हुँदैन। पक्का हो, अहिलेको फेसिलिटी आउनुपर्छ, किनभने यो देशभरि नै यो एउटा है तपाईँको यो चलिरहेको छ, यो योजना चलिरहेको छ, यो हुनुपर्छ। केन्द्र सरकारको पनि हामीलाई आदेश छ आर्टिफिसियल इन्टेलिजेन्स ट्राफिक म्यानेजमेन्ट गर, तर अबदेखि उता चाहिँ हाम्रो चालकहरूले दुःख पाउनु हुँदैन, कुनै पनि है हाम्रो साथीहरूले दुःख पाउनु हुँदैन। फाइनमा पुरा पुरा छुट दिएको छ अनि यो विभागले यो एउटा प्रावधान राखेको छ। अनि तपाईँले अब 60 दिनसम्म तपाईँहरूले कुनै प्रकारको डबल फाइन तिर्नु पर्दैन, तर तपाईँले तिरिहाल्नुहोस् न। तपाईँ गएर अहिले त डिस्ट्रिक्ट डिस्ट्रिक्टमा आरटिओ अफिस छ, सोरेङमा छ, गेजिङमा छ, पाक्योङमा छ, नाम्चीमा छ, गान्तोकमा छ, मङ्गानमा तपाईँको सबै सुविधा छ। अनि अनलाइनको सुविधा पनि तपाईँले अनलाइन गर्दा तपाईँले केही पनि तिर्नु पर्दैन। यो फाइनसँग डराउनु पनि पर्दैन। प्रत्येक समुदायलाई, प्रत्येक वर्गलाई है हामी सम्मान गर्ने काम गरेका छौँ। प्रत्येक हामीले सबैजनालाई सम्मान गऱ्यौँ। जसो प्रकारले 27 जुलाई तपाईँहरूको साथीहरूको चालकहरूको सम्मानमा हामीले डिक्लेयर गऱ्यौँ भनेदेखि हामीले 1 जुलाई, 1 जुलाई हामी ग्वाला दाजुभाइ दिदीबहिनी कृषकहरूकै नाममा हामीले डिक्लेयर गरेका छौँ। त्यस्तै प्रकारले अब 10 तारिक अगस्त, अब प्रत्येक साल 10 तारिक अगस्त प्रत्येक साल आमा सम्मान दिवसको रूपमा हामी मनाउँछौँ। आमा सम्मान दिवसको रूपमा मनाउँछौँ। अनि सबै आमालाई सम्मान गर्ने अनि उहाँहरूको आमा योजना पनि त्यही दिन वितरण गर्छौँ। यसपालि आउने 10 तारिक अगस्तको दिन 32,000 आमाहरूलाई, 32,000 आमाहरूलाई 20-20 हजार रुपियाँ हामी उहाँहरूलाई चेकको मार्फत हामी प्रदान गर्छौँ। अनि उहाँहरूलाई सम्मान स्वरूप केही उपहार पनि उहाँहरूलाई हामी दिन्छौँ। सम्मान खालि चेक मात्रै होइन, उहाँहरूलाई हामी आमाहरूलाई दिन्छौँ। जो आमाहरूको है घरमा नानीहरू छ अनि आमाहरूलाई दुःख पर्छ काहीँ न काहीँ भनेर हामी सालमा 40,000 दुई किस्तीमा, पहिलो किस्ती अगस्तमा बाँड्दैछौँ, अर्को किस्ती मार्चभन्दा अगाडि हामी बाँड्छौँ। जम्मा सालमा हामी आमाहरूको नाममा 124 करोड रुपियाँ वितरण गर्दैछौँ, 124 करोड आमाहरूलाई। त्यसमा हाम्रो चालकको है तपाईँको हाम्रो आमाहरू पनि पर्न सक्छ, तपाईँहरूको परिवारको आमाहरू पनि पर्न सक्छ। हामी उहाँहरूलाई सम्मान गर्छौँ। अनि यसपालिको हाम्रो कार्यक्रम रम्फूमा, किनभने हामीले सेन्टरमै गर्नुपर्छ, हामीले एकदमै, किनभने साउथ वेस्टबाट पनि आउनुको लागि सजिलो होस्, नर्थ इस्टबाट पनि जानु सजिलो होस् भनेर हाम्रो सेन्टर पोइन्ट हो रम्फू हो। अगस्तमा अलिकति गरम हुन्छ, तर त्यो दिन सम्मान हामी गर्दैछौँ 32,000 आमाहरूलाई। तर पहिलाको सरकार धेरै हाम्रोभन्दा अघि पनि धेरै सरकारहरू चल, तर आमाहरूको नाममा कुनै पनि यस्तो योजना थिएन, कहिले पनि पाउँथेन, सम्मान हुन्थेन, तर हामी सम्मान गर्दैछौँ। अनि त्यस्तो प्रकारले हामी आमा सहयोग योजना अन्तर्गत हामी आमाहरूलाई त्यो दिन एलपिजी सिलिन्डर पनि हामी बाँड्दैछौँ। अनि त्यस्ता आमाहरूलाई विभिन्न योजना जो पनि पाउँछ, 32,000देखि बाहेक अरू पनि योजनाहरू हामी बाँड्छौँ। यसरी हामीले विभिन्न वर्गलाई सम्मान दिने काम गरेका छौँ। अनि वर्तमान सरकारले यो चाहिँ एउटा तपाईँहरूलाई एउटा इस्टाब्लिस हो यो है, कसै पनि कोही पनि आएर पनि अब यसलाई हटाउन सक्दैन, कसैले पनि। अब 27 जुलाई हटाउनु पर्छ, सक्दै सक्दैन। अनि तपाईँको 10 जुलाई जो 10 अगस्त हटाउनु पर्छ, त्यो पनि सक्दैन। 1 जुलाई अब हुँदैन, तपाईँको हाम्रो ग्वाला दिवस मान्छै मान्छ। यो चाहिँ हामीले प्रत्येक वर्गलाई जोड्नको लागि निम्ति हाम्रो वर्तमान सरकारले यो काम गरेको छ। यो विशेष गरेर प्रकारले तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै है सहयोगको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँको यो कार्यक्रमहरू गर्न हामी सकिरहेका छौँ। अनि यसमा तपाईँहरू सबैजनालाई म धेरै धेरै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर म तपाईँहरूलाई दुई चारवटा है सरकारको तर्फबाट म घोषणा पनि गर्न चाहन्छु। र यसमा तपाईँहरू सबैजना जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूले सरकारलाई पनि तपाईँले बुझ्नुपर्छ। सरकारले सबैजनालाई एकैचोटि गर्न सक्दैन। सरकारको एकदम गर्ने इच्छा हुन्छ, किन नहुने? झन् मेरोमा त त्यो सबै गरिबको निम्ति जम्मै 101% गरौँ, तर पनि कहीँ नै है मैले पनि कायदा कानुन मान्नुपर्छ। त्यसले गर्दाखेरि है 100% हुँदैन, तर बिस्तारै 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 सबैजनाले फाइदा पाउँछ। हेर्नुहोस् त, प्रत्येक सालमा हामीले पहिला बलेरो बाँड्दै थियौँ, बलेरो है पहिला चारवटा जिल्ला थियो, चारजनाले बलेरो पाउँथ्यो। अनि छवटा जिल्ला भयो, हामीले बलेरो त चारवटा मात्रै भयो, अब होइन वेगनर बाँड्यौँ।
भनेर प्रत्येक साल 12 जना है हाम्रो चालक दाजुभाइहरूलाई हामीले 12वटा वेगनर बाँड्दैछौँ। लास्ट इयर पनि बाँड्यौँ, 6 है साथी सम्मान दिवसमा बाँड्यौँ, अनि सातौँ साथी सम्मान दिवसमा आज 12वटा वेगनर पाउँदैछ। त्यो तपाईँहरूको नाममा हामी के चाहन्छौँ भन्नुहोस्, यसबाट के बुझ्नुपर्छ? तपाईँहरूले अहिलेसम्म चाहिँ अरूको गाडी कुदाउँदैछ, तपाईँ मालिक होइन, अरूको तपाईँ ड्राइभर हो। अब हाम्रो चालकहरू पनि आफै मालिक भएर कुदाउनु सकोस् भनेर हामीले तपाईँहरूलाई डिस्ट्रिब्युट गर्छौँ। यो त हो तपाईँहरूलाई सरकारको मार्फत अनि पार्टीको मार्फत पनि हामी जसले है चालक वर्गलाई हामीले धेरैवटा है तपाईँको वाहनहरू हामीले हाम्रो शुभचिन्तकको माध्यमबाट, शुभचिन्तकले लु के गरौँ म पनि केही सघाउँछु भन्दाखेरि लु गाडी देऊ न, तिमी बलेरो देऊ, युटिलिटी देऊ, वेगनर देऊ भन्दाखेरि हामीले कमसेकम 2000 भन्दा ज्यादा वाहनहरू हामी वितरण गऱ्यौँ। त्यो पनि हाम्रो चालकहरूले नै कुदाउँदैछ। अनि कतिले जसले गरी खायो उसले एउटाबाट तिनवटा बनायो, एउटाबाट दुईवटा बनायो। अब जसले गरेन उसकोमा एउटा थियो, आज शून्य भयो, बेची खायो। सुन्नुहोस् त, कसैले तिनवटा बनायो, मालिक भयो, ट्राभल एजेन्सी खोल्छ भोलि, खोल्नुपर्छ हो कि होइन? खोल्नु पर्यो तपाईँहरूले। तर यसरी हामीले पार्टीको मार्फत पनि हाम्रो पार्टीलाई माया गर्ने शुभचिन्तकहरूको है सहयोगमा हामीले पार्टीको मार्फत पनि धेरैवटा हामीले वाहनहरू हामीले वितरण गरेका छौँ। भनेदेखि म विशेष गरेर म चालकहरूको परिवारलाई पहिला पनि हामीले गरेका थियौँ। हाम्रो विशेष गरेर चालकहरूलाई हामीले मणिपालमा मेडिकल इन्सुरेन्स हामीले गरेका थियौँ। हेल्थ इन्सुरेन्स कति गयो कति गएन, 2 लाखसम्मको फ्री मेडिकल चेकअप गर्नु पाउने, ट्रिटमेन्ट गर्नु पाउने गरेको थियो, तर कति गयो गएन। तर अब हामी चालकहरूको परिवारलाई मेडिकल बिमा सुविधा हामी गर्छौँ है, हामीले कुरा गर्दैछौँ। अनि हामी सरकारमा भनिरहेको प्रत्येक साल तपाईँ कहीँ पनि बिमार भयो भने हामी धेरैवटा हस्पिटलसँग हामी एमओयु गर्छौँ। अनि उहाँ गएपछि तपाईँले बस तपाईँको बिमाको कार्ड लग्यो, इन्सुरेन्सको मेडिकल इन्सुरेन्सको कार्ड लग्यो, तपाईँलाई पैसा तिर्नु नपराउने हामी मेडिकल इन्सुरेन्स पनि म तपाईँहरूलाई गर्न चाहन्छु। अनि अस्ति धेरै है तपाईँको धेरै असुविधा भयो है, आर्टिफिसियल इन्टेलिजेन्सको जो चाहिँ है चेकिङ है ट्राफिक म्यानेजमेन्टको कारणले गर्दा तपाईँलाई धेरै भयो। र मैले बादमा बन्द गरेँ र मैले भनेको छु कि ठिक हो, यो अहिलेको 21औँ शताब्दीमा एआई चल्नुपर्छ, आर्टिफिसियल इन्टेलिजेन्स चल्नुपर्छ, तर आर्टिफिसियल इन्टेलिजेन्सको कारणले हाम्रो चालक दाजुभाइहरूले चाहिँ दुःख पाउनु हुँदैन। पक्का हो, अहिलेको फेसिलिटी आउनुपर्छ, किनभने यो देशभरि नै यो एउटा है तपाईँको यो चलिरहेको छ, यो योजना चलिरहेको छ, यो हुनुपर्छ। केन्द्र सरकारको पनि हामीलाई आदेश छ आर्टिफिसियल इन्टेलिजेन्स ट्राफिक म्यानेजमेन्ट गर। तर अबदेखि उता चाहिँ हाम्रो चालकहरूले दुःख पाउनु हुँदैन, कुनै पनि है हाम्रो साथीहरूले दुःख पाउनु हुँदैन, अनि उनीहरूलाई पुरा पुरा फाइन गर्नु हुँदैन भनेर हामीले भनिसकेका छौँ। अनि एआई चलनबाट जति पनि तपाईँहरूको फाइन भएको छ त्यसलाई पुरा पुरा घटाएर हामीले 50% भन्दा कम, 20,000 भन्दा कम गरेर, जसको 50,000 छ भने 20,000 कम्तीभन्दा कम्ती है तपाईँले त्यो तिर्नुपर्ने हामीले योजना बनाएको छ भने अब डबल डबल त्यस्तो हुँदैन। अनि पहिला चाहिँ 15-15 दिनमा तपाईँले तिरेन भने, तपाईँले 15 दिनमा तिरेन भने चाहिँ तपाईँलाई फेरि अर्को फाइन लाग्दो रहेछ, त्यो पनि अब हुँदैन। तपाईँहरूलाई 2 महिनाको समय दिएको छ। तर यो फाइन भनेको चाहिँ के हो भन्नुहोस् त, तपाईँले फाइनको परिभाषा बुझ्नुपर्छ है। फाइनको परिभाषा, फाइन भनेको चाहिँ त्यो हो, तपाईँले जताभावी तिर्नु लाउँदैन। फाइन भनेको तपाईँले काम बिगार्यो भने मात्रै तिर्नुपर्छ। तपाईँले यदि कागजपत्र ठिक बनाएन भने तिर्नु पर्यो फाइन। खै ल्याउ त कागजपत्र, टक्क कसैले ट्राफिकले माग्यो ठ्याक्कै दिने, अहिले त दिनु परेन नि, तपाईँहरूको मोबाइलमा बोक्नुहोस् न, ट्याक्कै बोकेर ल्याउ भन्नुहोस् त, टक्कै केही पर्दैन। तपाईँले कुनै कुनै गल्ती गर्यो भने, जस्तै पहिला पहिला नानी हामी स्कुल पढ्दा स्कुल गएन, एब्सेन्ट हुँदा हामीले 8 आना फाइन गर्थ्यौँ। 8 आना, एकपल्ट एब्सेन्ट भयो भने 8 आना, दुईपल्ट भयो भने 1 रुपियाँ। फाइन भनेको कुरा चाहिँ तपाईँ सबैजनालाई होइन, यो चाहिँ जति बेला काम बिग्रिन्छ त्यति बेला मात्रै यो काम नबिग्रोस्, नराम्रो कुरा नहोस् भनेर यो फाइन गरेको हो। अनि फाइन भनेको चाहिँ यो तपाईँहरूलाई होइन नि, फाइन हुनुसाथ सबै साथीलाई, तर तपाईँले कागज टिपटप बनाउनुहोस्, तपाईँको रेजिस्ट्रेसन है, तपाईँको जति पनि रेजिस्ट्रेसन गर्नुपर्ने टाइममा गर्नुहोस् त। अनि अहिले त सबै डिपार्टमेन्टले अनलाइन गरेको छ, अफिस जानु पनि पर्दैन। अनि हाम्रो सबै पढा लेखेको चालक दाजुभाइहरू हुनुहुन्छ, साथी दाजुभाइहरू हुनुहुन्छ, होइन भने घरमा पढेको भाइ छोरा छोरी त छँदैछ अहिले, कसैले है कसैको कमी छैन, तपाईँले गर्नुहोस्। अनि यो एआईको फाइनमा पुरा पुरा छुट दिएको छ। अनि यो विभागले यो एउटा प्रावधान राखेको छ। अनि तपाईँले अब 60 दिनसम्म तपाईँहरूले कुनै प्रकारको डबल फाइन तिर्नु पर्दैन, तर तपाईँले तिरिहाल्नुहोस् न। तपाईँ गएर अहिले त डिस्ट्रिक्ट डिस्ट्रिक्टमा आरटिओ अफिस छ, सोरेङमा छ, गेजिङमा छ, पाक्योङमा छ, नाम्चीमा छ, गान्तोकमा छ, मङ्गानमा तपाईँको सबै सुविधा छ। अनि अनलाइनको सुविधा पनि तपाईँले अनलाइन गर्दा तपाईँले केही पनि तिर्नु पर्दैन। यो फाइनसँग डराउनु पनि पर्दैन। फाइन किन? फाइन त जसले काम बिगारे तब पो फाइन हुन्छ त, तपाईँले काम बिगारेको छैन अनि बिगार्ने पनि होइन। र मैले हिजो मात्रै भनेको छु ट्राफिक डिभिजनलाई, मैले भनेको छु विशेष गरेर गान्तोकको ट्राफिक डिभिजनलाई मैले एएसपी ट्राफिकलाई मैले भनेको छु कि कुनै पनि हाम्रो चालकहरूलाई असुविधा हुनु हुँदैन भनेर मैले भनेको छु। मैले ठिक हो, कानुन मान्नुपर्छ, कानुन तोड्नु हुँदैन, तर जताभावी असुविधा दग्दी नहोस्, सही काम चाहिँ गर भनेर भनेको छु। अनि एउटा सानो प्रब्लम रहेछ कि हस्पिटल डाँडामा ड्रप गर्नु चाहिँ दिने, पिक गर्नु नदिने रहेछ समस्या। मैले इमिडिएटली भने, अरे तपाईँले ड्रप गर्नु दियो भने पिक गर्दा के हुन्छ? ड्रप गर्नु त दियो, पिक गर्दा के हुन्छ त? लु भन्नुहोस् त। अरे त्यहीँ उभिरहेको छन्, ठक्क ड्रप पनि गऱ्यो, लगेर हिँडिहाल्छ। तर यसमा म तपाईँहरूको पनि सहयोग चाहन्छु, तपाईँले पनि हाम्रो ट्राफिक म्यानेजमेन्टमा है चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको हातमा छ ट्राफिक म्यानेजमेन्ट। हामी जति सक्दो सानो सानो है बाटोहरू, सानो सानो है जति पनि छ भनौँ न तब सर्टकटहरू खोल्ने ट्राई गर्दैछु। अहिले स्यारीको बाटो खोलेर अब डाइरेक्टली रानीपुल पुर्याउने काम गर्दैछु। अनि यतापट्टि हाइवे बनाएर तपाईँको यो है डिस्ट्रिक्ट कोर्टबाट ल्याउने काम गर्दैछु। यो बिचको बाटोलाई म किनभने अब हाम्रो हेर्नुहोस् महिनामा 400 गाडी रेजिस्ट्रेसन हुँदैछ सिक्किममा, 400 भेहिकल्स महिनामा, एक महिनामा 400 गाडी रेजिस्ट्रेसन हुन्छ भनेपछि जग्गा त त्यही हो त, तन्किँदैन त, गान्तोक त त्यति नै हो, बाटो त्यही हो, बिल्डिङ तोड्नु सक्दैन। त्यसले गर्दा ट्राफिक म्यानेजमेन्टमा चाहिँ तपाईँहरूको सहयोग पुरा चाहिएको छ। र हेर्नुहोस्, अनि सरकारी गाडी मात्रै कति छ भन्नुहोस् त, कति होला सरकारी गाडी कति होला भन्नुहोस् त? हाम्रो चालक दाजुभाइहरू कति हजार होला भन्नुहोस्? 4151 खालि सरकारी गाडी छ, लु भन्नुहोस् त। अनि प्रत्येक महिना 400 भने 12 12 4 कति हुन्छ? 12 4 48 होइन? अब एक सालमा 4800 गाडी फेरि थप्छ। अब यो अगस्तदेखि झन् बढ्दैछ गाडी अगस्तमा। सुन्नुहोस्, अगस्त सेप्टेम्बर चाहिँ किन बढ्छ? हामीले रेगुलर गऱ्यौँ, रेगुलर गर्नेहरूको अब रेगुलर स्यालेरी, अब एक वर्षको स्यालेरी त उहाँहरूले प्रोबेसन पिरियडको पाउँछ, कम पाउँछ। अब अगस्त सेप्टेम्बरदेखि उनीहरूले स्केलमा स्यालेरी पाउँदैछ। सबभन्दा पहिला रेगुलर भएपछि के चाहिँ किन्छ भन्नुहोस् त? गाडी किन्छ, उहाँहरूको आइडेन्टिटी भन्नुहोस् त। अनि कतिजना रेगुलर भयो भन्नुहोस् त? 27,000जना रेगुलर। अब 27,000 गाडी आउँदैछ सिक्किममा। अनि यो कहाँ लाने लु भन्नुहोस् त? अब त्यसले गर्दा हाम्रो मिलमिलाप, हाम्रो अन्डरस्ट्यान्डिङमा मात्रै ट्राफिक म्यानेजमेन्ट हुन्छ। हामी पुरा कोसिस गर्दैछौँ। अनि त्यसैले गर्दा हामीले यो अड एन्ड इभन नम्बर पनि हामीले सुरु गरेका हौँ, ताकि यो ट्राफिक म्यानेजमेन्टमा दुःख नहोस्। प्राइभेट है, हामीले कुनै पनि ट्याक्सी नम्बरलाई गरेको छैन। फेरि ट्याक्सी नम्बर त जहाँ पनि कुद्न पाइन्छ है, यो छ। अनि यो भयो। अनि अर्को मलाई डिमान्ड थियो अस्ति तपाईँको नाम्ची राँके है जुलुसको मेलाको है अवसरमा जो चाहिँ है तपाईँको यो बाइकिङहरूको र्याली थियो, त्यति बेला मलाई दुई चक्के सवारी जसले पनि उहाँहरूले कुदाउनु हुँदैछ, उहाँहरूको एउटा गुनासो रहेछ कि हामी पनि कोही बेला टुरिस्ट, एउटै टुरिस्ट लिएर हामी पनि नथुला, कोही बेला हामी गुरुदुङमा, कोही बेला लाचा लाचुङ जानुपर्छ, त्यहाँनिर पुरा फग लाग्छ, फगी लाग्छ। तर हामीलाई चाहिँ यो डिपार्टमेन्टले चाहिँ एकदम फगी लाइटै बाल्नु दिँदैन। कसरी जानु भन्दाखेरि अब हामी फग लाइट हामी दुई चक्केलाई पनि अनुमति दिन्छौँ। फग लाइट, फगी लाइट उहाँहरूले दुई चक्के बाइकमा पनि लाउनुपर्छ, तर रङ्गी चङ्गी लगाएर अर्को फेरि अनुहारमा बिगार्ने त होइन। फेरि एउटा जो चाहिँ है तपाईँको उहाँहरूको कानुनै लाउनु पाउँछ फग लाइट, त्यो पनि हामी दिने। अनि उहाँहरूको एउटा है अनुरोध थियो, कागजपत्र जो बाइक चलाउने, स्कुटी चलाउने उहाँहरूले चाहिँ कागजपत्र उहाँहरूको भिज्छ अरे, बोक्दाखेरि भिज्छ अरे, पानी पर्दाखेरि भिज्दाखेरि चाहिँ त्यसो त उहाँहरूले डिजिटल कागजपत्र बोक्ने अनुमति दिनुभएको थियो, त्यो पनि हामी दिन्छौँ। अनि अबदेखि हाम्रो जति पनि चालकहरूलाई पनि डिजिटल कागजपत्र बनाउनु बोक्ने दिने अनुमति दिँदा हुन्छ। अब किन डिजिटलको जग्गा अहिले आधार कार्ड त तपाईँको आधार कार्ड देखाऊ भन्दाखेरि एयरपोर्टमा हामीले उहाँ के तपाईँको हाम्रो मोबाइलमा देखाउँदा भइहाल्छ भने हाम्रो चालक साथी दाजुभाइले अब कागजपत्र उहाँको रेजिस्ट्रेसन के छ छैन उहाँले डिजिटल्ली बोक्दा भइगयो नि त। अनि अहिले नम्बर थिचेमा आइहाल्छ त्यो रेजिस्टर हो कि होइन। अहिले तपाईँको सिलगढीमा हाम्रो जति पनि गाडीहरू जान्छ उहाँले ट्याक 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 थिचिहाल्छ त, मोबाइलमा आइहाल्छ, रेजिस्ट्रेसन गरेको छ कि छैन, उसको कागजपत्र ठिक छ कि छैन भेटिहाल्छ। त्यसले गर्दा अहिले 21st century हो, तपाईँले यसमा दिनु सक्नुहुन्छ। अनि यो पनि तपाईँहरूले विभागले विचार गरेर तपाईँहरूले है तपाईँहरूले यो कानुनलाई है अगाडि सार्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि आज धेरैवटा हाम्रो साथी दाजुभाइ दिदीबहिनी, चालक दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूले आज उहाँहरूको अभिनन्दन हुँदैछ। उहाँहरू एउटा चालक भएको नाता भए तापनि, चालक भए तापनि उहाँहरूको छोराछोरीले धेरै है पढ्न है उहाँहरू सक्षम बन्नुभएको छ। जस्तो प्रकारले म उदाहरण दिन चाहन्छु, एकजना सोरेङकै बहिनी भर्खरै उहाँले PhD गर्नुभयो त्रिपुरा युनिभर्सिटीबाट, दिपा राई बहिनी, जसको पापा चाहिँ है उहाँको पापा है उहाँले चालक नै गर्नुहुन्छ, अहिले पनि पहिल्यैदेखि गरेको गोविन्द राई उहाँको छोरीले अहिले एकदम नौलो सब्जेक्ट जोग्राफीमा उहाँले PhD गरेर डक्टरेट पनि प्राप्त गरिसकेको छ भनेदेखि त्यस्तै प्रकारको धेरैजना MBBS गर्ने, इन्जिनियरिङ गर्ने अनि त्यस्ता नानीहरूलाई पनि आज है उहाँहरूलाई धेरैजनालाई आज अभिनन्दन कार्यक्रम पनि छ।